अनावरण कार्यक्रम।
र विभिन्न धार्मिक सञ्जालका धार्मिक समितिका पदाधिकारी तथा सदस्यज्यूहरूको सम्पूर्ण उपस्थिति भइरहेको छ। सम्पूर्ण उपस्थितिको सम्मुख यहाँ यो शालिग अनावरण कार्यक्रम भइरहेको छ। कारण यहाँहरूले हाम्रो प्रमुख अतिथिज्यूले दीप प्रज्वलन कार्यलाई अगाडि बढाइरहनु छ। त्यो विषयमा दीप प्रज्वलन गरिरहनु भएको छ।
सबैले ताली पड्काउने।
एकछिन संयुक्त रूपमा गरौँ न है। सुरेश, सुरेश।
ल यता उहाँहरूबाट पनि ल अध्यक्ष हाम्रो ज्ञानेन्द्र दाई, ज्ञानेन्द्र दाई, ल ल ल ल ल ज्ञानेन्द्र दाई ल।
दाई हाम्रो सञ्जाल दाईका।
अरू पनि माल्य भएर हुन्थ्यो, उहाँहरूले दिनुपर्छ। यसैले मालालाई तपाईँहरूलाई सबैले अब माला होइन ल ल ल ज्ञानेन्द्र दाई।
महागुरु फाल्गुनन्दको, महागुरु फाल्गुनन्दको, महागुरु फाल्गुनन्दको, किराँत धर्मको, किराँत धर्मको, सम्पूर्ण मानव धर्मको, सम्पूर्ण मानव एकता हौँ।
नमस्कार।
को शालिग स्थापनाको निम्ति हामीले नगरपालिकामा हाम्रो निवेदन परे पश्चात मिति 2080 साल ज्येष्ठ 25 गते दिन बिहान 7 बजेको कार्यपालिका बैठक श्री मोहन तुम्बापुज्यूको अध्यक्षतामा बसेको कार्यपालिका बैठकबाट हामीलाई हाम्रो निवेदन अनुसार उक्त क्षेत्रमा भनेपछि हाम्रो यस पथरी शनिश्चरे त्यसो पशुपति वन यो बाटोको दक्षिणपट्टि होइन, यो राजमार्गको दक्षिण भेटमा राई खाको दक्षिणपट्टि उक्त क्षेत्रमा महागुरुको शालिग बनिएमा पर्यटकीय स्थल बन्ने सम्भावना सहित रहेको भन्ने त्यहाँ लेखिएको छ र त्यसै अनुरूप हामीलाई चाहिँ यस क्षेत्रमा शालिग राख्न पाउने एउटा सहमति उहाँहरूले दिनुभएको छ। त्यसै कुरालाई हामीले साथमा राखेर पथरी शनिश्चरे नगरपालिकाको नगर प्रमुख तुम्बापुज्यू मोहन के अरे तुम्बापुज्यूकै हस्तबाहुलीबाट मिति 2082 वैशाख 24 गते जहाँ हाम्रो 16औं राष्ट्रिय विभूति महागुरु फाल्गुनन्द र लिङ्गदेनज्यूको समाज सुधार दिवस पनि रहेको थियो।
उहाँ अध्यक्षलाई।
उक्त दिन हामीले नगर प्रमुखको हस्तबाहुलीबाट र यहाँ किराँत धर्म तथा साहित्य उत्थान सङ्घका अध्यक्ष टकेन्द्र सिंह थेगी र प्रमुख सेवा सभा मोहन प्रसाद थलाङ, त्यसै गरी मोरङ जिल्ला अध्यक्ष रामभक्त किराँत धर्म तथा साहित्य उत्थान सङ्घका अध्यक्ष रामभक्त कुरुम्बाङ, झापा जिल्लाका प्रतिनिधिज्यूहरू, सुनसरी मोरङ जिल्लाका के अरे हाम्रा माङ्गिम प्रतिनिधिहरू र अन्य धार्मिक प्रतिनिधिहरू, साथै राजनीतिक दल र यहाँका विभिन्न सङ्घ संस्था साथै पूर्व निवर्तमान हाम्रा नगर प्रमुख दिलीप राईज्यू, त्यसरी नै विशिष्ट यहाँ धेरै महानुभावहरूलाई उपस्थित गराई हामीले 2082 साल वैशाख 24 गते हामीले त्यहाँ महागुरु फाल्गुनन्दको शालिग निर्माणको निम्ति शिलान्यास गरेका थियौँ। र यसरी शिलान्यास गरे पश्चात हामीले हाम्रो यस समितिबाट अथवा हामी चाहिँ यो धार्मिक हाम्रो जति अनुयायीको के आस्था छ भने हामीले शालिग शिलान्यास गरिसकेपछि, महागुरुको शालिग शिलान्यास गरिसकेपछि हामीले एउटा माङको स्थापना गरेको। हामीले माङलाई चाहिँ प्रतिमाको रूपमा त्यहाँ स्थापना गरिसकेपछि हामीले त्यसलाई खाली खल्सा राख्नु नहुने हाम्रो एउटा चाहिँ आस्था र विश्वास छ। त्यही अनुरूप हामीले दैनिक नित्य सेवा गर्नुपर्ने र विविध कार्यक्रमहरू त्यहाँ रहेको हुँदाखेरि हामीले हाम्रो यो 16औं राष्ट्रिय विभूति के अरे महागुरु फाल्गुनन्द शालिक व्यवस्थापन समितिको अग्रिम हाम्रो निर्णयअनुसार हामीले त्यसलाई शालिक राख्ने हाम्रो चाहिँ निर्णयअनुसार आज हामीले हाम्रो महागुरु फाल्गुनन्द लिङ्देन गुरुज्यूको शालिक हामीले स्थापना गरेका छौँ र हामीले ठुलो शालिकको रूपमा अहिले स्थापना गर्न नसके पनि एउटा प्रतिमाको रूपमा एउटा सानो शालिक स्थापना गरेका छौँ र यस।
हामीले आरा लगाएर काटेर सबै ढाल फाँट गरेर चाहिँ गरिएको भए यस्तो जुन त्यत्रो वन जङ्गल भएकोलाई नजिकै ढाँटफाँट गरेर चाहिँ उनीहरूले त्यसो गरे भनेर एउटा आरोप लाउनु स्वाभाविक थियो। तर हामी त्यस्तो होइनौँ। यो अघि नै आयो। अब लगभग निकै वर्ष अगाडिदेखि नै यहाँ 30-35वटा संस्था, धार्मिक संस्थाहरूले यहाँ धार्मिक संस्था स्थापना गरेर यसलाई धार्मिक क्षेत्रको रूपमा के अरे कार्य गर्दै जाने, एउटा पर्यटक क्षेत्र बनाउने भन्ने खालको एकदम सुन्दर रमाइलो भूमि बनाउने, सुन्दर शान्ति भूमि बनाउने भन्ने जुन उद्देश्यले अगाडि बढेको त्यो राष्ट्रको अहितको लागि होइन, राष्ट्रको हितकै लागि हुने कुराहरू हुन्। यसले गर्दाखेरि यस्ता महान कार्यप्रति राज्यले पनि त्यस्तो प्रकार नकारात्मक सोच्नु भनेको उहाँको पनि मूर्खता हुन्छ, अज्ञानता हुन्छ। त्यसो भएको हुनाले राज्यले पनि यो कुरा सोचिदिनुपर्छ र यहाँका वन विभागले पनि वन विभाग अन्तर्गतको कानुन विपरीत यहाँ काम बनेको छ भने उहाँहरू आउनुपर्छ र यहाँका व्यवस्थापन समितिसँग बसेर शान्तिमय तरिकाले एक आपसमा जुन चाहिँ वार्ताद्वारा हामीले निर्णयमा पुग्नुपर्छ, निर्णय गर्नुपर्छ। यहाँको शालिक भत्काउने अथवा हामीले जुन चाहिँ के अरे ढुङ्गा लडाउने, त्यसो फ्याँकिदिने, त्यो चाहिँ मूर्खता हो, त्यो चाहिँ पशुत्व हो। त्यसैले गर्दाखेरि हामी सबै मानवता छैन, त्यसमा ठुलो हामीले गुनासो पनि लिनु हुँदैन। जो उहाँको बुद्धिले त्यति भ्यायो, जो काम गर्यो र उहाँको त्यो ज्ञानमा, त्यो बुद्धिमा पनि सद्बुद्धि प्राप्त होस्, सत्यज्ञान प्राप्त होस्, उसले पनि धार्मिक जुन चाहिँ के अरे आध्यात्मिक दर्शनलाई बुझ्ने र चिन्ने उहाँको पनि क्षमताहरू वृद्धि हुन सकोस् र उहाँलाई ईश्वर परमेश्वरले वरदान दियोस्। उहाँलाई राम्रो प्रकारको हो रहेछ शान्तिवाद, हामी शान्तिवादी रहेछौँ, हामीलाई शान्ति चाहिँदो रहेछ।